आनन्दको बेला वचन नदेऊ, क्रोधको बेला जवाफ नदेऊ, दुःखको बेला निर्णय नलेऊ। नमस्ते आदरणीय श्रोतावृन्द, म छु डिआर काफ्ले। ब्राइटर नलेजको तर्फबाट आज पनि महत्त्वपूर्ण एपिसोड लिएर उपस्थित भएका छौँ। आचार्य चाणक्यले भनेका छन्, जीवनमा तीन मन्त्रहरू सधैँ याद राख्नुपर्ने हुन्छ। उनले भनेका छन्, आनन्दको बेला वचन नदेऊ, क्रोधको बेला जवाफ नदेऊ, दुःखको बेला निर्णय नलेऊ। साथीहरू, यो तीन मन्त्र निकै महत्त्वपूर्ण हुन्छ भनेर उनले भनेका छन्। आनन्दको बेला वचन नदिने, क्रोधको बेला जवाफ नदिने र दुःखको बेला निर्णय नलिने गरियो भनेदेखि हामीले दुःख पाउनु पर्दैन। साथीहरू, जीवनमा के गर्ने के नगर्ने, के असल के खराब कुराले जीवनलाई श्रेष्ठ बनाउने गर्दछ, के कुराले जीवन नष्ट गर्दछ, जीवन र जगतका विषयमा यस्ता अनमोल भनाइहरू आज हामीले राख्न गइरहेका छौँ। वर्षभरि तपाईँले यी कुराहरूलाई फलो गर्नुभयो भने, पालना गर्नुभयो भने पक्कै पनि तपाईँको जीवन सोचेभन्दा धेरै नै फरक पाउनुहुनेछ, सफल पाउनुहुनेछ। जस्तो हामीले कुनै पनि समयको प्रतीक्षा गर्नु उचित छैन साथीहरू, बरु हरेक समयलाई विशेष बनाउने अथवा आफू अनुकूल बनाउने प्रयास गर्नुपर्दछ। पानीलाई जतिसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर शीतल हुन्छ। यही प्रकार हामीमा जति क्रोध, भय, अशान्ति भए पनि यसलाई क्षणिक रूपमा मात्र लिनुपर्दछ। हाम्रो मूल स्वभाव त हर बखत खुसी र प्रसन्न रहनु हो भनेर बुझ्नुपर्दछ। साथीहरू, खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ भने मनमा लागेको चोटले समझदारी साथ जिउन सिकाउँछ। त्यस्तै भाग्यको ढोकामा मुर्की बजार्नु भन्दा राम्रो हो रे कर्मको तुफानलाई पैदा गर्नु। त्यसो गर्नुभयो भने के हुन्छ? भाग्यको ढोका आफै खुलेर आउँछ। साथीहरू, पानीमा डुब्न साथ कसैको पनि मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पानीमा तैरन जानिँदैन, राइट? परिस्थिति कहिले पनि समस्या बन्दैन साथीहरू। समस्या त तब बन्छ जब त्यसलाई सम्हाल्न सकिँदैन। त्यस व्यक्तिप्रति ध्यान नदिनुहोस् जो तपाईँको पिठ्यौँ पछाडि कुरा गर्दछ, तपाईँ नभएको बेला कुरा गर्दछ। यसको सोझो अर्थ हो तपाईँ उनीभन्दा दुई कदम अगाडि हुनुहुन्छ, तपाईँ ऊभन्दा दुई कदम अगाडि हुनुहुन्छ, त्यसैले तपाईँको पछाडि उसले कुरा काटिरहेको छ भने त्यसलाई तपाईँले ध्यान दिनु जरुरी छैन। साथीहरू, संसारमा यदि एकदमै राम्रो कुरा सोच्ने हो भने सर्वप्रथम त कुनै खराब कुरा सोच्नका लागि बन्द गरिदिनुहोस्। साथीहरू, पहिले मानिसले सिकाएका थिए समय के हुन्छ, बदलिन्छ। अहिले समयले सिकायो कि मान्छे पनि बदलिन्छ, समय मात्रै होइन। त्यस्तै अवसर र सूर्योदयमा के हुन्छ भन्दा एउटै समानता छ साथीहरू। अवसर र सूर्योदयमा एउटै समानता छ। ढिलो गर्नेलाई यसले के गर्दैन, पर्खँदैन। अवसर र सूर्योदयले ढिलो गर्नेलाई चाहिँ यसले पर्खँदैन भनेर बुझ्नु पर्दछ। साथीहरू, जिन्दगी ऐना हो, राइट? तपाईँ मुस्कुराउनुहोस्, जिन्दगी पनि मुस्कुराउँछ। त्यसैले जिन्दगी ऐना हो भनेर बुझ्नुहोस् र मुस्कुराउने प्रयास गर्नुहोस्। साथीहरू, खुसी हुनुको अर्थ यो होइन कि तपाईँ के हुन्छ सबै कुरामा ठिक हुनुहुन्छ। यसको अर्थ त यो हो कि तपाईँले दुःखबाट उठेर जिउन सिक्दै हुनुहुन्छ। खुसी हुनुको अर्थ यो हो तपाईँ के त भन्दा दुःखबाट उठेर जिउन सिक्नु भएको छ। कसैलाई असहज स्थितिमा साथ दिने गर्नुहोस्, हात दिने गर्नुहोस्, हिम्मत दिने गर्नुहोस्, आशा दिने गर्नुहोस्। किनभने खराब स्थिति त केही समयमा गुज्रिएर जान्छ, तर तपाईँले दिएको साथ र हिम्मत उसको लागि जिन्दगीभर रहिरहनेछ। यदि तपाईँ कसैलाई अपमान गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो सम्मान पनि गुमाउँदैछु भनेर बुझ्नु पर्दछ। त्यसैले अपमान गर्न छाडिदिनुस् कसैको पनि। केही नयाँ काम गर्नका लागि तपाई महान हुन त्यति आवश्यक छैन जति महान हुनका लागि केही नयाँ काम गर्न चाहिँ जरुरी छ। जो आफैमा खुसी हुन्छ नि साथीहरू, उनीहरूको संसार पनि खुसी हुने गर्दछ। त्यसैले खुसी हुने प्रयास गर्नुहोस्। तपाईले आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तर प्रवृत्ति बदल्न पक्कै सक्नुहुन्छ। जब प्रवृत्ति बदल्नुहुन्छ नि, भविष्य आफै बदलिएर आउँछ, राइट? त्यस्तै सबैभन्दा तीव्र उही हिँड्ने गर्दछ जो एक्लै हुन्छ, राइट? सबैभन्दा तीव्र उही हिँड्ने गर्दछ जो एक्लै हुन्छ, तर टाढासम्म उही पुग्दछ जो सबैलाई साथमा लिएर हिँड्छ साथीहरू। बुझ्नुभयो नि कुरा? त्यस्तै क्रोधको बेला केही समय रोकिनु पर्दछ, क्रोधको बेला केही समय रोक्ने गर्नु पर्दछ, गल्तीको बेला केही झुक्नु पर्दछ, राइट? भने संसारको सबै समस्या हल हुन्छ भनेर बुझ्नुहोस्। यद्यपि तपाईँ क्रोधको बेला केही समय रोकिनुभयो र गल्तीको बेला केही झुकिदिने काम गर्नुभयो भने तपाईँ संसारको सबै समस्या हल गर्न सक्षम हुनुहुन्छ। जिन्दगीलाई बुझ्न बहुत मुस्किल छ साथीहरू। कोही सपनाका खातिर आफन्तबाट टाढा हुन्छन्, कोही आफन्तका खातिर सपनाबाट टाढा हुन्छन्, राइट? त्यसै गरी जसलाई जे भन्नु छ नि भन्न दिने गर्नुहोस्। तपाईलाई के फरक पर्छ? यो समय समय समयको कुरा हो भनेर बुझ्नुहोस्। सबैको समय आउँछ। तपाईलाई कसले केही भनिरहेको छ भन्न दिनुहोस्। यो समयको कुरा हो, समय सबैको आउँछ भनेर बुझ्नुहोस्। सबैलाई त्यही तराजुमा तौलिनु भन्छ नि साथीहरू, सबैलाई त्यही तराजुमा तौलिनु पर्दछ जहाँ हामी आफूलाई तौलने गर्दछौँ। तब मान्छे त्यति खराब पनि हुँदैनन् जति हामी सम्झने गर्छौँ। साथीहरू, संसारमा सबै कुरा मिल्छ तर आफ्नो गल्ती कहिल्यै मिल्दैन। त्यस्तै खुसीबाट सन्तुष्ट मिल्छ, सन्तुष्टबाट पनि खुसी मिल्छ। तर यसमा धेरै फरक के छ भने खुसीले थोरै समयका लागि सन्तुष्ट मिल्छ भने के छ, सन्तुष्टिले चाहिँ सधैँका लागि खुसी दिने गर्दछ। महत्त्वपूर्ण सामग्री कस्तो लाग्यो? पक्कै पनि तपाईको लागि महत्त्वपूर्ण रह्यो भन्ने विश्वास गरेका छौँ। यो मोटिभेसनल सामग्री तपाईको लागि मन परे होला भनेर भन्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै ब्राइटर नलेजको तर्फबाट छुट्टिन्छौँ। नमस्ते।